जलढका टेलिभिजन।
सम्भव नहोला। एक डोको दाउरा लिनु जाँदाखेरि मैले त देखेको थिएँ, यहाँ तल फारस क्वार्टर थियो लैन गाउँको यता मुनिपट्टि, जहाँ अहिले स्कुल छ त्यसको माथि, त्यहाँ चपरासी बस्थ्यो। जङ्गलमा गएर एक डोको दाउरा ल्याउँदाखेरि, घाँस ल्याउँदाखेरि पट्टा काट्नु पर्थ्यो अथवा पक्रिन्थ्यो। अब त्यो जमाना फेरि फर्केर आएछ। कसरी भन्दाखेरि त्यहाँ बाटो बनाउँदाखेरि बाटो बनाए त नराम्रो काम के भयो, जुनै पार्टीले गरे पनि त्यो बाटोमा को हिँड्थ्यो त? पार्टीको मान्छे हिँड्ने थिएन, तिमीहरू हामी त हिँड्ने थियौँ। विरोध भयो त्यसको अर्को पार्टीले, त्यो पनि मलाई थाहा छ। हामी आफू पनि अगाडि बढ्दैनौँ, अर्काले गरेको कुरा पनि सही सक्दैनौँ। यो बेहोरा हाम्रो कहिले नजाने रहेछ मजदुरहरूको। आज हातमा मोबाइल बोकेर हिँड्छौ, के तिमीहरूको बुद्धि के भयो त्यस्तो? त्यो विरोध गर्ने पहिले पार्टी थियो, कुन चाहिँ पार्टीले बाटो बनाएर अर्को पार्टीले किन यसो गर्यो भनेर विरोध गर्यो। बाटो त बनाएको ठिकै छ, रुख लड्यो नि, ठिक छ, लड्छ नि। अब त्यो रुख फारसले लाने कुरामा तृणमूलको भाइहरूले विरोध गरे, त्यसमा युनाइटेड फोरमको पुरा समर्थन छ र दरकार छ भने हामी उनीहरू सँगसँगै गएर हामी पनि आन्दोलन गर्नु तयारी छौँ। हामी किन अहिले बाहिर निक्लेनौँ भन्दाखेरि जब हामी बाहिर युनाइटेड फोरम भनेको कसैलाई मन पर्दैन, हामीले के काम गर्यौँ त्यो कसैले हेर्दैन पनि, मन कसैले पराउँदैन र हामी बाहिर निक्लिँदा उनीहरूलाई असुविधा हुन्छ होला, उनीहरू किन आयो भन्छ होला भन्ने कुराले हामीलाई सताएको थियो। हिजो भाइहरूले भनेछन्, नेतृवर्गहरूले सबैले भनेछन्, नेताहरूले सहयोग गर्नुपर्छ। हामी एकदम तयारी छौँ, कहाँ जानुपर्छ त्यही मात्रै होइन, जाउँ न फरेस्ट डिपार्टमेन्टको डिएफओकोमा जानुपर्छ कि डिएमकोमा जानुपर्छ। डिएफओ र डिएम त अलमोस्ट एउटै कुरा हो। डिएम भनेको डिभिजनल म्यानेजर, डिएफओलाई नै आजकल त्यसो भन्छ। हामी त अगाडि गएकै हो। अनि सिन्कोना बगानको रुखको विषयमा गजराज साहेब त्यति बेलाको डिएफओ हुनुहुन्थ्यो, उहाँसँग हामीले गएर भेट्यौँ। लैन गाउँमा एउटा चिलाउनेको रुख काट्दाखेरि हामीले त्यो कुरा लिएर गएको थियौँ। अनि त्यति बेला डिएफओ साहेबले भन्नुभयो, सिन्कोना बगानको फरेस्ट जति छ त्यसमा हाम्रो केही छैन, त्यो बगानको हो, तपाईँहरू जेसुकै गर्न सक्नुहुन्छ, हामीलाई त्यसमा केही इन्ट्रेस्ट छैन भनेर भनेको। आज कसरी फरेस्ट डिपार्टमेन्ट, मलाई थाहा छ यो कर्मचारी र साहेबहरूको यो भित्र साजिस छ, षड्यन्त्र छ यो भित्र। त्यो रुख काटेकोमा नभए फरेस्ट आउने दरकार थिएन, यस्तो रुख काटेन। आज सेप्सीमा प्रत्येक दिन बिहान रुख सेप्सी बारीबाट त्यो जङ्गलबाट रुख काटेर आउँदा फरेस्ट आउँदैन त, बिक्री हुँदैछ त काठ। अनि यो विषयमा भाइ बहिनीहरू के भनौँ, हामी पहाडे शासक हुन लायकको रहेन रहेछौँ। अहिले जुन डाइरेक्टर साहेब आउनु भएको छ उहाँलाई हामीले भन्यौँ, यो हाम्रो फरेस्ट हो, यो हाम्रो फरेस्ट हो। यसमा प्रत्येक वर्ष अहिले छोड्यो हाम्रो एफोरेस्टेसन प्रोग्राम। एफोरेस्टेसन भनेको जङ्गल लगाउने हाम्रो प्रोग्राम छ, हाम्रो पैसा त्यहाँ गएको छ बजेटबाट। अनि त्यो फरेस्टको रुखहरू हामीले लगाएको रुखहरू हो नि त। अनि त्यति मात्रै भएन, एफोरेस्टेसन प्रोग्राम बाहेक हामीले भलन्टियरले फरेस्ट प्रोटेक्सन कमिटीले त्यो पारिपट्टिको जङ्गलमा धुपीहरू रोप्यौँ, तल अलिक त्यसको तल रुखहरू लगायौँ, नक्सलकोमा रुखहरू लगायौँ। हामीले लगाएको रुख, रोपेको रुख हामीले काट्नु पाउँदैनौँ हाम्रो एरियाभित्र। यो कहाँको कुरा हो? अब यो त्यो रुख काटेको चाहिँ मैले पक्का त भन्न सक्दिनँ, मैले सुने अफिसमा चर्चा भएर। अब त्यो फरेस्ट डिपार्टमेन्टलाई भन्नुपर्छ भनेर कर्मचारी अथवा साहेबहरू को कोले भनेर यो रिपोर्ट भएको छ। र यदि यसको विषयमा खोजी तलासी गर्नु भने भित्र पसेर म पनि इच्छुक छु, यो कसले रिपोर्ट गर्यो यसलाई पत्ता लगाउनुपर्छ। यो मान्छेलाई यो कर्मचारी हो अथवा साहेब हो भने यो साहेब कहाँको साहेब हो त? उनीहरूले एफोरेस्टेसनमा हाम्रो बजेट खर्च गरेर रुखहरू रोपाउने, आज हामीले त्यो रुख काट्नु नपाउने, यो के को नियम? र तृणमूलको भाइहरूलाई बधाई छ यो कुरा उठाएकोमा। यसले भोलि पर्सि के आउँछ मजदुरहरूको निम्ति सुनिराख। भोलि पर्सि अहिले त लास लगेर डराउनको निम्ति हामीलाई हाम्रै रुख हामीलाई काट्न दिँदैन, त्यो झोलुङपानी हामीले रोपेको रुख हो। आज ऊ त्यो ट्याङ्की डाँडामा धुपीको रुख कसले रोपेको? बगानले रोपेको होइन, त्यस्तो रोपेको छैन। अहिलेको यो कर्मचारीले त्यो कुरा साहेबलाई बुझाउन सकेको छैनन्। हुन त म अहिले अब ज्यादा उल्टा रिपोर्ट पाएन म जान्दिनँ, तर म फरेस्टलाई लेख्नुपर्छ भनेर कसले गर्यो? मुस्ताफा साहेबसँग यो कुरा गर्नु बाँकी नै छ, गरिन्छ। अनि यो डाइरेक्टरसँग कुरा गरिन्छ, यो डाइरेक्टरले आफ्नै जमिन जोगाउन सक्दैन भनेदेखि त यो डाइरेक्टर हाम्रै भएन नि त। र यो कुरा त मैले भन्न आएको त थिइनँ, तर हिजोको कुराले चाहिँ यो कुरा भन्नु एकदम दरकार छ। भाइ बहिनी हो, सघाएन भने भोलिपर्सि तिमीहरूको आफ्नो आफूले रोपेको रुख काट्नु पाउँदैनौ। फरेस्ट आउँछ, फरेस्टले मार्किङ गरिदिन्छ, रुख लडाउनु पाउँदैनौ, काठ काट्नु त कुरै छैन। अब कहाँ जान्छौ त? बाटो हामीले बाटो बनायो, अर्को पार्टीले बाटो बनायो त त्यो बाटोमा म पनि हिँड्छु, अर्को पार्टी पनि हिँड्छ, सबै हिँड्छ नि त्यो पनि। त्यसमा सबैले अर्को पार्टीले विरोध गरेको मलाई थाहा छ, अर्को पार्टीले किन यसो गर्यो उसो गर्यो। अरे बाटो बनायो त जहाँसुकैबाट ल्याओस् न, पैसा ल्याएर बाटो बनाइदियो त हामी त हिँड्छौँ त्यो बाटोमा। र विरोध भयो, त्यो दुःख लाग्दो कुरा हो। र तृणमूलका साथीहरूलाई हामी त युनाइटेड फोरम जहाँ जान्छौँ हामीलाई त सबैले सोचिहाल्छ यिनीहरू चाहिँ किन आयो भनेर। नराम्रो कुरा त हामीले गरेको जस्तो लाग्दैन। अब नराम्रो कुराकै कुरा भने हामीले आज बिहान यो कठाङ्ग्रेको समयमा 7 बजे यो गन्तीमा बिहान अँध्यारो अँध्यारोमा गन्ती भेट्नुको निम्ति कुद्नुपर्छ। यसको निम्ति हामीले कुरा नगरेको होइन, गऱ्यौँ नि। जब हिजो अस्ति मुस्ताफा साहेबसँग कुरा गर्दाखेरि उसले भन्यो हो मनसङमा पनि 7 बजी गन्ती लाग्छ, रन्जु भेरीतिर 7 बजी गन्ती लाग्छ, दलमा गैरीवासमा 7:15 गन्ती लाग्छ। यो रङ्गुको गन्तीमा चाहिँ किन यस्तो हतार, के गर्नुको लागि? हामीले यो कुरा गरेर धेरै माथि पुर्याएको। कर्मचारीले के भने अरे, अरे यो त अङ्ग्रेजको पालिदेखि चलिआएको, किन सार्नु भनेर। अङ्ग्रेजको पालिदेखि चलिआएको, त्यसको माने यिनीहरू अझै कमाराको यिनीहरूको रगत गएकै छैन यिनीहरूको। हामी स्वाधीन हो भन्ने त यिनीहरूलाई आएकै छैन बुद्धि यी कर्मचारीहरू। 7 बजी यहाँ गन्ती राख्दाखेरि के चाहिँ बगानमा हानि हुन्छ? अलिकति हाम्रो मजदुरलाई सुविधा हुन्छ होइन? दलगाउँ गैरीवासमा सब समयमा यहाँ हामीले भन्छौँ विन्टरमा ठन्डा महिना लगाएपछि गन्ती चाहिँ अलिक ढिलो गर्नुपर्छ भनेर हामीले भन्यौँ, धेरै अगाडि भनेको भएन। हामीले भनेको कुरा त कसरी सुन्दैन, मजदुरहरूले त सुन्यौ न सुन्यौ न, कसले दुःख त पाउने त तिमीहरू मजदुरले दुःख पाउँछौ, तिमीहरूले गरेन तिमीहरूको छोराछोरी दुःख पाउँछौ। अनि यो यसको पनि सायद टुङ्गो लाग्छ। अब बदली काम पनि म सुन्दैछु, सायद 22देखि बदली काम गर्नुहुन्छ भन्ने हल्ला छ, हल्ला छ, हो कि होइन? अब बदली काम गर्नुभयो भने हामीले कुरा भनेको स्टाफहरूको बदली काम हुनुपर्छ, किनभने स्टाफ त मजदुरबाट गएको भनेर हामीले कुरा गर्दा स्टाफहरूले बडा यिनीहरू बाठो भएको किन चाहियो भन्यो। अहिले स्टाफहरूको बदली भयो, उखेलेको मुला भयो, रिटायर भएको भोलिपल्ट उनीहरूको केही नाम गाम हुँदैन, उनीहरूको बगानमा केही पनि छैन लिन देन, नत्र उनीहरूको जग्गा त छ नि खालि मजदुरको जग्गा। भाइ बहिनी हामीले गरेको कुरा त केही कसैलाई पसन्द नै हुँदैन, राम्रो लाग्दैन। यो अहिले बिहान यसरी कटेर बसेको देख्दाखेरि मलाई त माया लाग्छ नि, किनभने म त त्यही घरबाट आएको मान्छे हो। अनि अहिले पनि बदली लागेका घरका परिवार बदलीमा काम गरिरहेको छु, म त्यही घरको मान्छे हो। मैले बिर्सेको छुइनँ त्यो कुरा, मेरो आमा बाउले कसरी चाहिँ बगानमा काम गरेको थियो त्यो कुरा बिर्सेको छुइनँ। तिमीहरू पनि त्यही ग्रेडको नि, जत्तिकै जति गर न, त्यही ग्रेडको त्यही स्तरको मान्छे हो, कहाँ तिमीहरू बेग्लो हो त होइन नि। तर हामी भारत स्वतन्त्र भारतको नागरिक हौँ, स्वतन्त्र भारतको नागरिकले पाउने सुविधाहरू पाउनुपर्छ, किन पाउँदैनौँ हामी? हामीले यत्रो लामो बाजेको पालिदेखि 80 वर्षदेखि अगाडिदेखि हामीले सरकारले नापेर दिएको जमिन खेतीबारी गर्दैछौँ। त्यो सानो खेतीबारी त अहिले त हुन त कोही गर्दैन, तर रुखहरू छ, रुखहरू हाम्रो धन हो छ। अब त्यो गरिरहेको हाम्रो जुन कुराहरू छ, अब त्यो बिस्तारै बिस्तारै हट्दै जाँदाखेरि हामी यहीँ नै विदेशी हुन्छौँ। भाइ बहिनी, मैले धेरै अगाडि भनेको दिन्छ, भोटाङमा डिएस गुरुङ भन्ने एकजना मान्छेले, सज्जन मान्छेले भोटाङ कङ्ग्रेस पार्टी खोलेर नेपालीहरूको कुरा उनीहरूले सरकार कहाँ कुरा गर्न, नेहरूसँग गएर कुरा गरेर नेपालीहरूको त्यहाँ चाहिँ बेग्लै प्रकारको बन्दोबस्त हुनुपर्छ भनेर कुरा गरेको थियो। भोटाङको नेपालीहरूले कहिले सुनेन।
कहिले सुनेन त्यो कुरा। अनि ती श्रद्धेय त्यो गुरुङसँग मेरो पनि सिलगढीमा त्यति बेला हामी यहाँ कोअपरेटिभ सोसाइटी थियो, त्यसको सौदा जाँदा लिन जाँदा भेट भएर कुरा गरेको सुनेको मैले। म त्यति बेला त अलिक भर्खरकै थिएँ र त्यो कुराबाट चाहिँ नेपालीहरूको सुरक्षा हुनुपर्छ भन्ने थियो। पछि खेतोबास लाग्यो, कसैले टेरेनन्, खेतोबास लाग्यो, नेपालीहरू एउटाले अर्कोलाई हेर्दै त्यहाँदेखि मेचीको बगरमा गए। धन्न विदेशले अहिले उनीहरूलाई लग्यो। अब विदेशमा गएपछि हरायो उनीहरू, नेपाली नै हुँदैन, छोराछोरीले सबै बिर्सिए नेपाली भन्ने कुरा। हाम्रोमा चाहिँ थियो अरे भनेर नाकबाट बोल्ने त हुन्छन् अब उनीहरू अङ्ग्रेजी, अब सबै बिर्स्यो, उठ्यो। हेर भाइ बहिनी, यो होस् त नहोस्, तिमीहरू बाटो त बाटो भयो, ज्यादा राजनीति पनि गर्ने भयो, राजनीति गर्ने भएर अर्काले दिएको झरेको खाने भयो, भाँडाबाट निकालेर खाने होइन, झरेको खाने भयो। यो चाहिँ खराबी कुरा हो। नेताहरूको पनि यही देखेँ मैले आज। अब यो कुरा त मैले भन्नु त खास कुरा भन्नु त अलिकति छोड्दैछु म। अब आज के देख्दैछु, साह्रो पऱ्यो भने यो कुरा त युनियनले गर्नुपर्ने थियो नि भन्छ। भने हाम्रो अहिले तिमीहरू मजदुरहरू हातमा मोबाइल लिएर युनियन भनेको अर्थै बुझेको छैन। युनियन भनेको त जमात हो नि त, झुन्ड हो। त्यो युनियन भनेको कुनै एउटा मान्छे होइन नि त। तिमीहरूले चाहिँ मान्छे ठानेको छ जसले कमिसन खान्छ अहिले चाहिँ, त्यसलाई पो सम्झेछु युनियन। र अहिलेको जो तिमीहरूको युनियन छ, युनियनको जुन चाहिँ अब भन्छ यहाँ सत्ताधारी भन्छ, ममताको औँलाको इसारामा चल्ने सत्ता छ, त्यो सत्ताधारी पार्टीको भनेर भन्छ, खालि कमिसन खाने मात्रै। यो युनियनहरूले काम गरेको जस्तो मलाई लागेन, गर्दैन पनि। मलाई विश्वास पनि तिमीहरूले जो युनियन गर्दैछ त्यसले काम गर्दैन। अब म भन्दै थिएँ, हाम्रो कुरा चाहिँ हामीले 80 वर्षभन्दा अगाडि सरकारले नापेर दिएको जमिन हामीले कमाएको जमिनको हाम्रो पर्जापट्टा छैन। पर्जापट्टा भयो भने के हुन्छ भन्ने मैले अगाडि पनि भनेको थिएँ। टाढो जानु पर्दैन, सामसिङमा गएर इन्क्वायरी गर। एकजना मान्छेले आफ्नो जमिन बन्धक राखेर छोरीलाई कोरियामा पढायो, अहिले ती छोरी पढेर आएर काम गरेर त्यो पैसा ब्याङ्कको लोन फिर्ता गर्दैछ। त्यस्तो अर्को इन्जिनियर विदेशमा पठायो, ब्याङ्कले लोन दिएर जमिन धरोट राखेर बन्धक राखेर। अब अहिले होमस्टे खोल्नु, कुनै व्यापार वाणिज्य सुरु गर्नु, सानो सानो व्यापार वाणिज्य सुरु गर्नु, आफ्नो पर्जापट्टा छ भने ब्याङ्कले त्यो पर्जापट्टा उनीहरूले राखेर लोन दिन्छन्। लोनबाट उद्यमी मान्छेले उन्नति गर्न सक्छ, छोराछोरीलाई पढाउन सक्छ। सरकारको धेरै सुविधाहरू छ, जुन सुविधा चाहिँ पर्जापट्टा पाएर मात्रै हुन्छ, त्यो पाउन सकिन्छ। त्यसको लागि हामीले धेरै अगाडि कुरा गर्यौँ। हाम्रो मजदुरहरू सबैले कान थुनेर बसे। अब जब एनआरसी लागू भयो त बीजेपीले नेसनल रेजिस्टर, नेसनल सिटिजनसिपको नेसनल रेजिस्टरको जब कुरा सुरु गर्यो, आसाममा जब नेपालीहरूलाई विदेशी भन्न थाल्यो, त्यतिले पनि हाम्रो सिन्कोना बगानको मान्छेको बुद्धिमा त्यो कुरा चाहिँ पस्नै सकेको छैन। हामी पनि एक दिन यही खालको हुन्छौँ भन्ने त सोचेकै छैन। हामीलाई कसले चलाउँछ भन्छ। हेर त्यो चाल्सातिर अनि मेडिकल सिलगढीको नक्सलबाडी जाने बाटोको छेउमा बस्ने दोकानेहरू कहिलेदेखि बसेको, जब बाटो बन्यो सबै भत्काइदियो त बुलडोजर आएर। त्यति बेला त कोही उठेर कराएन। अहिले रम्फूतिर बाटो बनाउने जो कुरा छ, त्यहाँ जसको जमिनको पट्टा छ 50 लाख 60 लाख, कसैले 1 करोडसम्म पाए, अनि जमिन त्यसै पर्जापट्टा नहुनेले जमिन बनाएको त्यहाँबाट हटाउँदैछ त, कहाँ गएर कराउँछ? एक्लै कराएर हुँदैन, नियम छ सरकारको, बस्नु हुँदैन। यसकारण हामीले जो जमिन कमाउँदैछौँ, हामीले प्लान्टेसन लेबर एक्ट अनुसार हामीलाई घर दिनुपर्छ, जमिन दिनुपर्छ भन्ने कुरा छैन। सुनिराख यो कुरा पनि। अनि कसैले प्लान्टेसन लेबर एक्ट कुरा छ कि छैन भनेर पढ्छ भने मेरोमा किताब छ, आउनु पढ्नु, मेरोमा किताब छ प्लान्टेसन लेबर एक्ट। अब यसकारण हामी त्यो जमिन जो कमाउँदैछौँ, सिन्कोनाको भित्रीय व्यवस्था हो, इन्टरनल एरेन्जमेन्ट हो, अनि त्यसबाट त्यो जमिन। तर एउटा कुरा के भने हामीले जो जमिन कमाउँछौँ यो दखली होइन, हामीले थिचोमिचो गरेर सेप्सीले कमाएको जस्तो होइन, गेन्दर बस्तीले तल मौरीले कमाएको जस्तो जमिन होइन।
आन्दोलनले पनि हाम्रो खाना कमाएको, हामीलाई बाकायदा सरकारी मान्छेले टाङ लगाएर नापेर जमिन हो। यो जमिनको हामी किन पट्टा पाउँदैनौँ? के असुविधा छ? त यो कुरा कसले गर्छ? यो कुरा कस्तो हुन्छ भन्दाखेरि मजदुर भाइ बहिनी हो, तिमीहरू बहुत बाटो छौ, हाम्रो बाटोमा म त एकदम सबै मान्छे हिँड्ने बाटोको छेउमै घर भएकोले बस्छु, सुन्छु बेला बेलामा, हाम्रो त खोइ यति तलबले के हुनु, के हुन्छ र भन्छ। अब बाटोमा तलब बढाइमा आएर हुन्छ? त्यसको जग्गा छैन कुरा गर्ने। आजसम्म कसले कुरा गर्यो? यहाँ तृणमूलका साथीहरूले तलबको पनि कुरा गर्यो भनेर भन्दैछन् अरे, राम्रो कुरा हो। तर जसले तलब पाउँछ उसलाई त्यो चासो हुनुपर्छ नि। हामीले त, म त मिटिङतिर पनि भन्दैछु, हामीले पनि युनाइटेड हुने चेष्टा गरेको, गरौँ न, यो तलब बढ्नुपर्छ, रिभिजन अफ वेजेस हुनुपर्छ समयअनुसार भनेर हामीले भनेको। कोही मजदुरहरू आउँदैनन्, अब बढाइदिइहाल्छ नि, त्यसको बढायो भने मेरो पनि बढ्छ, मलाई नदी हुन्छ, कसैको पनि हुँदैन। त्यहाँदेखि निच्च पऱ्यो बस्यो। ल्यान्ड एक्विजिसन एक्ट अनुसार हामीले यसको विषयमा धेरै अगाडि युनाइटेडबाट वकिलहरूसँग बसेर सल्लाह लिएको, हामीले त्यो जमिन खोज्नु पनि सक्दैन, सरकारले खोज्नु पनि सक्दैन। ल्यान्ड एक्विजिसन एक्ट भन्ने जो छ त्यसले, त्यो कानुनले त्यो जमिन खोज्नु सक्दैन। अनि त्यो जमिन त्यतिकै हामी कमाइरहनु सक्छौँ, तर त्यो जमिन कमाइसकेर रहेर पनि हामी पुस्ता पुस्ता बित्दा पनि हाम्रो हुँदैन, हाम्रो जमिन हुँदैन नि त। र पर्जा पट्टाको निम्ति हामी लडाइँ गरौँ न। हामीलाई त सरकारले, ममता ब्यानर्जीले हिजो अस्ति आएर चिया बगानकोले पर्जा पट्टाको कुरा गर्दा जमिन दियो भने मैले कहाँ व्यापार गर्नु भने उनले यो कुरै बुझेको छैन। हाम्रो त बेग्लो छ कुरा, चिया बगानको जमिन र हाम्रो जमिनमा बेग्लो छ। हामीलाई बाकायदा नापेर दिएको जमिन छ, सरकारी जमिन मिचेको होइन। अब हाम्रो त जमिन त हामीले दिनै पर्ने, दिइहालेको छ नि त। खालि यति कुरा हो, यो कुरा बुझाउनुपर्छ ममता ब्यानर्जीलाई हुन्छ कि कुन चाहिँ मिनिस्टरलाई हुन्छ कि कसलाई बुझाउनुपर्छ, त्यो बुझाउने क्षमता हाम्रोमा पनि छ, बुझाउन सक्छौँ। र पर्जा पट्टाको कुरा धेरै अगाडि हामीले चारै बगानमा कुदेर हिँड्यौँ, कोही कसैले ध्यान दिएन। तर अब यो समय आयो, देख्दैछु म, समय आयो, नत्र भने त्यो NRC National Register of Citizen जो लागू गर्दैछ बीजेपीले, त्यो ढिलो छिटो मात्रै हो। बीजेपीको संस्था, त्यसको पछाडि आरएसएस भन्ने छ, राष्ट्रिय स्वयंसेवक सङ्घ भन्ने, जो कट्टर हिन्दूवादी हो। अनि त्यसले छोड्दैन, सरकारलाई मुठीमा राखेको छ। प्रमाण गर्दाखेरि अनि हामी जम्माले यो भन्दा असुविधा कसैलाई नहोला। हामी जम्मै चाहिँ हाम्रो बाजे बराजु चाहिँ यहाँको रैथाने त होइन। आज जतिजना ठुला ठुला भए, अफिसर भए, कर्मचारी भए, कारिन्दा भए, हाम्रो इतिहास हेऱ्यो भने त्यही नेपालबाट डोकोमा गाडी थिएन, ढाकरमा जम्मै लट्टीपट्टि कसेर आएको त हो। हाम्रो कहाँ चाहिँ छ त? बाजेको नाम बता भन्छ, बोजूको नाम बता भन्छ, कहाँको चिज भन्छ। अब त्यो कसले याद गर्ने, कसलाई थाहा छ? र भाइ बहिनीहरू, यो विपत्ति त्यति बेला आउँछ। म भन्दैछु यो भोटाङको मान्छेको अवस्था चाहिँ हाम्रोमा पनि आउँछ, नेपालीहरूको सजिलो छैन। यहाँ गाउँमा कुरा गरेर त हुँदैन नि त। पुलिस आएर चाहिँ दैलोमा चाहिँ को चाहिँ नागरिक होइन भनेर नोटिस झुन्ड्याएपछि के गर्ने? त्यहाँदेखि पो घन्टी बज्छ त। अहिले त टेर्दैन हो, त्यति बेला त सायद म हुँदिनँ। अब म त अहिले पनि मलाई यो अन्याय भएको देख्दा अहिले पनि मलाई ठिक लाग्दैन। किन गर्दैनन् अहिलेको तरुण सन्देशले यो कुरा किन गर्दैन भन्ने लाग्छ। र हामी यही कुरा पर्जापट्टा हुनुपर्छ भन्ने कुरा एक नम्बर कुरा लिएर रुदेन सादालाई मलाई धेरैले भने के भएको यो बुढेसकालमा, किन त्यो गोजमुममा गएको? मलाई गोजमुम जाने पनि दरकार पनि छैन। म गएँ के को लागि भन्दाखेरि मेरो कुरा थियो, घरको कुरा होइन, मेरो आफ्नो कुरा पनि होइन। मलाई पैसा त्यहाँबाट ल्याउनु पनि थिएन, कमिसन खानु पनि थिएन। त म गएँ। एक नम्बर कुरा यो पर्जापट्टाको कुरा थियो। दुई नम्बर कुरा थियो कि मजदुरहरूको हाजिरा बढ्नुपर्छ भन्ने कुरा थियो। यो जम्मै कुरा गर्न सकिन्छ कि भनेर तिनीहरूसँग गएर मिलेर कुरा गर्ने चेष्टा गरेँ मैले। अब यो युनाइटेड फोरम गर्नेको 4-5वटा युनियनको एउटा सम्मिश्रण छ, सब मिलेर हामीले गरेको थियौँ।
एउटाले केही गरेर हुँदैन भनेर। अनि त्यति बेला काम भयो कि भएन, अहिले त्यो म काम भएको कुरा त भन्दिनँ, बिर्सिहाल्छ। र अब त्यहाँ गएर काम गर्दा हुन्छ कि भनेको धेरैले मलाई भने, अ बुढेसकालमा किन त्यहाँ गएको, नजान्नु पर्ने थियो। अरे उनीहरूको पनि युनियनसँग हामी पनि मिल्नु त के भयो त, त्यहाँ गएर मिसिएको होइन। धेरैजनाले भने अब एल.एम. शर्माको अब पतन हुने भयो भन्यो, कसैजनाले सिद्धान्त बेच्यो भन्यो, कसैले के भन्यो। मलाई के सिद्धान्त बेच्नुसित मतलब छ? मेरो के सिद्धान्त छ? मेरो सिद्धान्त कुल्लीहरूको, मजदुरहरूको उन्नति हुने सिद्धान्त छ। अनि मलाई कसैले आज भनोस् तैँले यति कमिसन खाओस् भनेर, जस्तो म जम्मै नेताहरूको अहिले भन्छु, तिमीहरूको युनियनको नेताहरू जम्मै कमिसन खानेछन्, अनि यिनीहरूबाट काम हुँदैन भनिदिन्छु। यति भन्दा मलाई केही असुविधा छैन। अनि कसले भन्यो भने म प्रमाण पनि गरिदिन्छु। 500 रुपियाँसम्म कमिसन खानेहरू छन्, 500 रुपियाँ 100 रुपियाँ खानेछन्। अनि के कमिसन? तिमीहरू नेताहरू, तिमीहरू आफू गर्दैनौ, नेतालाई छोडिदिन्छौ, नेता गति त्यो छ। पनि के को कमिसन अरे? बाटोको कमिसन अरे, बाटो पनि राम्रो बनिँदैन। पानीको कमिसन अरे, त्यो पनि राम्रो हुँदैन। कोनी के मल अरे, मल पनि बडा मजा। मल अगाडि यत्रो सिन्कोना बगानको यत्रो इपिएक लाउँदाखेरि कहिले गोबर मलको कन्ट्र्याक्ट भएन। अहिले गोबर मल पनि मजदुरहरूले पनि खोज्छ, कन्ट्र्याक्टरहरूले पनि ल्याउँछ। अब कसले कन्ट्र्याक्ट गर्छ? युनियनहरूले कन्ट्र्याक्ट लिएको छ। फेरि सुनिराख है भाइ बहिनी हो। अनि हामीहरूलाई पनि गर भन्दैछ भन्ने सुन्दैछु। अब यस्तो त छ, अगाडि जम्मै मलबट्टी मजदुरले खोज्थ्यो। हाम्रो त्यहाँ इम्प्लोइमेन्टको कुरा छ नि त, मजदुर कम्ती भयो भने त लाउनुपर्छ भन्ने कुरा छ नि त। यो त युनियनको नेताहरूले बिर्से। यी कारिन्दाहरू कहाँ, अहिलेको कारिन्दाहरू कहाँबाट गएको थियो? तिनीहरू जस्तै यस्तै फालिङ लाग्ने त हो। यो चाहिँ खलासी ड्राइभर भएको कथा हो। खलासी ड्राइभर कसरी हुन्छ? खलासी ड्राइभरले घरि भर पानीमा गाडी बिग्रियो भन्छ, ए मुनि चढेर यो बोट खोल, यो यस्तो बना, हिलोमा पनि पस्नै पर्यो, यो गर त्यसो गर, भएन भने गाली गर्छ, किसिम किसिमको थप्पड लाउँछ, खानेकुरामा पनि ध्यान पनि दिँदैन ड्राइभरले। अनि त्यसो गर्दा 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 खलासी बल्ल बल्ल ड्राइभर हुन्छ है। ड्राइभर भएपछि त्यसले त सोच्नु पर्ने नि, मलाई खलासी हुँदा यस्तो दुःख दिएको अर्कोलाई दुःख दिँदैन भन्नु पर्ने नि। अर्को खलासीलाई फेरि त्यसै भन्छ, ए हामीले त्यसै सिकेको काम, हामीले त अगाडि लात लाउँथ्यौँ, अन्त बेहोरा त त्यही देखाइहाल्छ नि। यो अहिलेको कर्मचारीको बेहोरा यही हो। यिनीहरू गएको हेर, मेरोमा त धेरैजनाको दरखास्त छ, जिम्मेवारी काममा लगाइदिने भनिदेऊ न मलाई भनेको दरखास्त छ। त यिनीहरूले गर्दैनन् होला, मलाई विश्वास छ। यिनीहरूले त्यो कुरा त थाहा छ होला, गरेको छैनन् पनि होला नि, तर मैले भनेको अरूतिर त म देख्छु नि त, अनि यहाँ पनि नदेखेको होइन। र यिनीहरूले बेहोरा सुधारुन्। अनि यिनीहरू स्टाफ आएको छन्, हामीलाई खुसी छ, तर यिनीहरूले लडाइँ गर्न सकेनन्, बाटो भए। हामीले युनाइटेड फोरमले मङ्पुको जम्मै स्टाफहरू रिटायर भएको कुरा लिएर एकपल्ट ठुलो आन्दोलन गर्ने चेष्टा गर्यौँ, रङ्गुकाले पत्याएनन्। एक दुईजना स्यान्डोहरू पहिले नै त्यसमै परिहाले विरोध गर्नेहरू। त्यो देख्दा हामीलाई खुसी लाग्यो। फेरि त्यसको बदली काम नपाउँदा छैन, अहिले घरमा सुखम बस्छ र यसरी घुम्छ चक्र। र अब म भन्दै थिएँ पर्जापट्टाको कुरा, फेरि त्यहाँ आउँदैछु। यो कुरा अस्ति भोट माग्दाखेरि यहाँ पनि मैले सबै गन्ती गन्तीमा गएर मैले पनि भोट मागेको थिएँ रुदेन सादालाई। रुदेन सादालाई मैले भोट मागेको रुदेन सादाले मलाई पैसा दिन्छ भनेर होइन। रुदेन सादाले चाहिँ यसो मैले पहिले भोटमा नउठिकन भेट्न आएको थियो, यसो धेरै मान्छे त यसो हेरेर बुझ्न सकिँदैन, तै भए पनि उसको कुरा गरेबाट यो मान्छे अलिक सोझै छ होला भनेर मैले पनि सघाइदिएँ। सघाएर मैले भनेको थिएँ सघाउँछु, तर काम गर्नुपर्छ, मेरो लागि पर्दैन भने उसले जित्यो पनि। अनि मैले भोट माग्दा भनेको थिएँ साथीहरूको साथमा के यदि रुदेन सादाले जित्यो भने तपाईँहरूको सामुन्नेमा ल्याएर कुरा गरेर उसको सहयोग लिएर तपाईँहरूको जतिवटा समस्याहरू छ त्यो सुल्झाउनको निम्ति उसलाई अगाडि सारेर हामी काम गर्छौँ भनेर भनेको थिएँ। अनि यो कुरा मेरो मनमा थियो, मलाई ढाँट्नु थिएन। हिजो अस्ति गएर रुदेन सादालाई भनेर मैले भने मेरो त कमिटमेन्ट छ, तिमीलाई भोट माग्दाखेरि तिमीलाई हाम्रो गाउँमा लगेर मान्छेहरूको सामुन्नेमा उभाएर हाम्रो समस्याको समाधान गरिदिनुपर्छ भनेर हामी भन्छौँ र त्यसको लागि तिमी आउनुपर्छ भनेर भन्नुभएको थियो। गयौँ, हामी भेट्यौँ। ऊ त्यो दिन खुब व्यस्त थियो, उसलाई घेराउ भइरहेको थियो, घेराउ जस्तो भइरहेको थियो र पनि हामीहरूलाई भेटेर भन्यो, ठिकै छ, यो पर्जापट्टाको कुरा मैले भने यो पर्जापट्टाको एक नम्बर कुरा छ भन्दाखेरि यो पर्जापट्टाको कुरा सुन्दा भन्यो, सर यो पर्जापट्टाको कुरा त तपाईँले भन्नुभयो, तपाईँहरूले धेरै समय यसमा बिताउनु भयो होला, त मलाई अहिले तपाईँले फट्ट भन्दाखेरि म जम्मै कुरा त बुझ्दिनँ र म एउटा काम गर्छु, यो पर्जापट्टाको कुरा ममता ब्यानर्जीको दार्जिलिङ भ्रमण डिसेम्बरमा हुनेवाला छ र भएन भने म तपाईँहरूलाई ममता ब्यानर्जीसँग भेटाउने चाँजो मिलाउँछु र तपाईँहरू जतिजनाले यो पर्जापट्टाको कुरा बुझ्नुभएको छ तपाईँहरूले उसलाई बुझाउनुहोस् न, त्यो राम्रो हुन्छ। मैले बुझेर भनेको त आधी मात्रै हुन्छ, म बुझ्दिनँ पनि भनेर भन्यो। मलाई खुसी लाग्यो, हुन्छ त्यसो भए भनेर हामी निस्क्यौँ। किनभने उसले हामीले भनेको कुरा कति बुझ्छ, उसको त दुनियाँभरिको टाउकोमा अरू अरू कुराहरू छ, हाम्रो कुरा बुझ्दैन। जुत्ता त जो मान्छेले लगायो त्यसलाई मात्रै थाहा छ नि कहाँनिर जुत्ताले च्याप्छ भनेर, बाहिरको मान्छेलाई त थाहा हुँदैन नि। त उसलाई त्यो कुरा उसलाई बुझ्न टाइम लाग्छ, किन उसलाई त्यो गर्नु? हामी पनि कुरा गर्न सक्छौँ नि। त्यो मिनिस्टर को हो त, बाघ होइन के होइन, भेट्यो नि। मैले त सिद्धार्थ शङ्कर राईलाई भेटेँ, घनीखान चौधरीलाई डेपुटी चिफ मिनिस्टरलाई भेटेँ, अनि अरू मिनिस्टरहरू थुप्रैलाई सिलगढीतिर कलकत्तातिर भेटेँ नि। बाघ त होइन नि त। हामी हाम्रो कुरा भन्नु छ, उसलाई बुझाउनु छ। र कहिले आउने भन्ने कुरामा उसले भन्यो मलाई अलिकति छनक दिनुहोस्, ममता ब्यानर्जी आउने छ भने म मिलाउँछु भनेर भनेको थियो। अनि हामीले चाहिँ अब त्यसो गर्दाखेरि हामी दुई चारजना गएर त ममता ब्यानर्जीले त्यस्तो कुरा हेर्दैन नि। ममता ब्यानर्जीले मान्छेको झुन्ड चाहिन्छ, ऊ पनि नेता हो नि, ऊ नेता हो। नेता भएर मेरो पार्टीको मान्छे हो कि होइन अथवा मलाई मन पराउँछ कि मन पराउँछ उसले त्यो हेर्छ नि त। अब त्यति बेला मान्छे चाहिन्छ। अब त्यो मान्छे चाहिँदाखेरि हामी दुईजना मान्छे लठक लगेर हुँदैन, हुन्छ हुँदैन त्यो त पछिको कुरा हो, तर मेरो ख्यालमा हुँदैन। र यो कुरा भनिदिनु पर्ने थियो, किनभने फेरि मलाई बुढेसकालमा यो अझै ढाँट्नु छोडेको छैन भन्छौ तिमीहरूले। अब त्यो भनेर चाहिँ हामी यो भन्नु आएको कि मजदुरहरूको हाम्रोमा पैसा पनि छैन, हामी गाडीको भाडा पनि तिराउनु सबैलाई तिराएर लान सक्दैनौँ, अनि भात पनि खुवाउन सक्दैनौँ, रक्सी पनि खुवाउन सक्दैनौँ। मजदुरहरू आफै नै यसमा सामेल हुनुपर्छ। र रुदेन सादा यदि आएर यहाँ एउटा कहीँ एक जग्गा जम्मा भएर उसको कुरा अथवा उसलाई उसँग भेट्ने, उसको कुरा सुन्ने छ भने त्यसमा पनि कहाँनिर हुन्छ, एक जग्गा सबैतिर उसले भ्याउँदैन होला, एक जम्मा जहाँनिर हुन्छ त्यहाँनिर मजदुर भाइ बहिनी हो जाइदिनुपर्छ। हाम्रो पैसा छैन, आफ्नो खर्चमा जानुपर्छ। जान्छौ जाँदैनौ ठिकै छ, युनाइटेड फोरमले भनेको कुरा सुन्दैनौ तिमीहरू, पिसिन्छौ, के हुन्छ पिसिन्छौ। कसरी पिसिन्छौ? यो अहिले कर्मचारीहरूको के अरे जिम्मेवारी काम गर्नेहरू कस्तो भए, जिम्मेवारी कामहरू हेर्दा हेर्दै हेर्दा हेर्दै ए हुन्छ कि भन्दा भन्दा रिटायर, ए भन्दा भन्दा रिटायर। अहिले पनि छाँटा छैन, उनीहरू आफू नगर्ने अर्कालाई लाउने। अब यसको त कडी त भयो नि।